हेलो, नमस्ते, सेवाने, म सुमित लुहुन तपाईँहरू समक्ष फेरि आज एउटा इन्ट्रेस्टिङ टपिक लिएर उपस्थित भइसकेको छु है। टाइटल हेरेर तपाईँहरूलाई थाहा भइसक्यो होला कि म कुन चाहिँ टपिकमा बात गर्न गइरहेको छु भनेर। जो कोही पनि युएईमा बस्दै आइराख्नु भएको छ है, उहाँको लागि त सायद यो साधारण टपिक हुन सक्ला, तर जो पनि युएईदेखिको बाहिर हुनुहुन्छ, दुबईमा आएर अथवा युएईमा आएर जब गर्न चाहनुहुन्छ भने अवश्य पनि उहाँहरूको लागि चाहिँ यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है। कतिवटा क्वेसन्सहरू हुनसक्छ है, जो चाहिँ तपाईँहरूले कसैलाई सोधेर उत्तर पाइराख्नु भएको छैन है। त्यो कुराहरू चाहिँ आज म तपाईँहरूलाई भिडियो मार्फत बताउन गइरहेको छु। सो अवश्य पनि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ जो चाहिँ युएईमा आएर जब गर्न चाहनुहुन्छ। सो टपिकमा मुभ हुनुभन्दा पहिला हामी युएईको बारेमा अलिकति छोटकरीमा बुझौँ। युएईको मतलब फुल फर्म चाहिँ हो युनाइटेड अरब एमिरेट्स। यो चाहिँ कन्ट्रीको नाम हो र मोस्ट अफ the पिपल्सहरूले चाहिँ युएई भन्दा पनि बेसी प्रिफर चाहिँ दुबई भनेर जान्ने गर्छ। यो कन्ट्रीलाई चाहिँ पर्टिकुलर दुबईले चिनाएको छ है। दुबई चाहिँ यहाँको एउटा स्टेट मात्रै हो है, जुन चाहिँ युएई कन्ट्रीको भित्र आउँछ। यहाँ चाहिँ सातवटा स्टेटहरू पर्न जान्छ है, जुन चाहिँ हो आबुधाबी, दुबई, शारजा, उम्मुल क्विन, फुजेरा र रसल खाइमा। सो यो सातवटा स्टेटहरू मिलेर चाहिँ युएई बनेको छ है। आबुधाबी चाहिँ युएईको क्यापिटल हो र दुबई चाहिँ most popular state of UAE। फेरि यसको बारेमा हामी पछिको भिडियोहरूमा बात गर्दै जाउँला, तर आजको टपिक चाहिँ हो दुबई तपाईँ कसरी आउनुहुने र तपाईँ कसरी आउनु सक्नुहुन्छ, कस्तो कस्तो प्रकारले आउनु सक्नुहुन्छ र यहाँ आएर तपाईँले जब कसरी पाउने, जब कसरी गर्ने है, त्योहरू बारेमा अब बात गर्दै जाउँ। म दुबई आएको चाहिँ 4 साल पहिला हो। मेरो यो फोर्थ फिफ्थ इयर रनिङ भइरहेको छ है र यो 4 सालको अनुभवहरू तपाईँहरू समक्ष म बाँड्न गइरहेको छु। जति पनि मसँग भएको अनुभवहरू छ, जति पनि इन्फर्मेसन्सहरू छ है, त्यो इन्फर्मेसन चाहिँ तपाईँहरूलाई समक्ष सेयर गर्न गइरहेको छु, जुन कुराहरूले चाहिँ सायद तपाईँहरूलाई अवश्य पनि हेल्प गर्छ होला। जब मार्केट इन युएई, मतलब जब मार्केट कस्तो छ त युएईमा? जब चाहिँ युएईमा चाहिँ कहिले पनि कम्ती हुँदैन, चाहे अबुधाबीमा होस्, चाहे त्यो दुबईमा होस्, चाहे त्यो रसल खाइमामा होस्, जब भनेको यहाँनिर कहिले पनि कमी हुँदैन। मल्टिपल कम्पनीज, मल्टिनेसनल कम्पनीजहरू छ है। तपाईँले हर टाइपको जबहरू यहाँनिर फाइन्ड आउट गर्न सक्नुहुन्छ है। त्यो चाहिँ अब तपाईँमाथि डिपेन्ड गर्छ, तपाईँको स्किल के छ, तपाईँको क्वालिफिकेसन्स के छ है, तपाईँको ब्याकग्राउन्ड के छ, त्यो हिसाबले तपाईँ यहाँ आएर जबहरू सर्च गर्नु सक्नुहुन्छ। त्यसको बारेमा अब म विस्तारसँगले बताउँदै जानेछु, त तपाईँहरूलाई क्लियर हुनेछ कि एक्चुअलमा यहाँको सिन के छ त है। हामीले घरमा बसेर त केही पनि देख्न सक्दैनौँ, तर एक्चुअलमा यहाँ सिन के छ, जब कसरी पाउने, कसरी आउने, त्योहरू बारेमा म बताउने छु। र तपाईँहरूलाई म एउटा सानो कुरा भन्छु त्यो स्टार्ट गर्नुभन्दा पहिला है। युएईमा आउनका लागि है, हाम्रो व्यक्तिहरू जो पनि आउन चाहनुहुन्छ, उहाँहरूले इन्डियाबाट पनि अथवा जहीँ कहीँबाट पनि हेरिराख्नु भएको छ है, उहाँहरूले आफ्नो यस्तो कन्सल्टेन्सीको थ्रुबाट आउन चाहनुहुन्छ है, उनीहरूले एप्लाई गरिराख्नु भएको हुन्छ कन्सल्टेन्सीमा है। कन्सल्टेन्सीहरूले पनि एडभर्टाइजमेन्टहरू दिइरहेको हुन्छ, यस्तो यस्तो ठाउँमा रिक्वायरमेन्ट छ युएईमा है। के हुन्छ भने कन्सल्टेन्सीको थ्रुबाट आउँदाखेरि चाहिँ तपाईँहरू आउनुभन्दा अगाडि एक दुईवटा कुरा म तपाईँहरूलाई यो पनि भन्न गइहाल्छु है। जहिले पनि तपाईँहरू कन्सल्टेन्सीको थ्रुबाट तपाईँहरू आउँदै हुनुहुन्छ युएईमा है, दुबईमा आउँदै हुनुहुन्छ भने प्लिज कन्सल्टेन्सीको थ्रुबाट आउँदाखेरि एउटा कुरा याद गर्नु होला कि कन्सल्टेन्सीले तपाईँलाई इम्प्लोइमेन्ट भिजा दिएको छ या भिजिट भिजा दिएको छ। यदि तपाईँले कन्सल्टेन्सीको थ्रुबाट आउँदाखेरि इम्प्लोइमेन्टमा पठाउँदैछ तर तपाईँको हातमा भिजिट भिजा भनेर थमाइदिएको छ भने चाहिँ प्लिज यस्तो भिजामा चाहिँ तपाईँहरू नआउनु होला। त्यो चाहिँ सरासर अब के भन्नु 80% तपाईँहरू सेक्योर छैन, यहाँ आउनुको लागि चाहिँ सेफ छैन है। भिजिट भिजा त हर कोहीले निकाल्न सक्छ। तपाईँले घर बसी बसी पनि तपाईँले भिजिट भिजा पाउन सक्नुहुन्छ। तपाईँको हातमा यदि भ्यालिड पासपोर्ट छ भने तपाईँले घर बसी बसी पनि तपाईँले भिजिट भिजा निकाल्न सक्नुहुन्छ। त्यस भिजिट भिजा निकाल्नुको लागि यहाँ त्यस्तो रकेट साइन्स छैन है। भिजिट भिजा तपाईँहरूलाई इजिली पाउँछ यहाँनिर। तपाईँको हातमा खालि भिजा निकाल्ने पैसा हुनु पऱ्यो, तपाईँको भिजिट भिजा इजिली निस्किन्छ। सो कतिवटा कन्सल्टेन्सीहरू छ हाम्रो गाउँठाउँमा है, हाम्रो मार्केटमा धेरै कन्सल्टेन्सीहरू छ जसले चाहिँ इन्टरभ्यू गराउँछ, मेडिकल गराउँछ, लास्टमा इम्प्लोइमेन्ट भिजा दिनुको सट्टामा भिजिट भिजा हातमा थमाएर चाहिँ युएई पठाउँछ। अनि यहाँ आइसकेपछि चाहिँ उनीहरूले चाहिँ धेरै दुःख कष्टहरू सहनु परेको छ है, जुन चाहिँ हामीले डे बाई डे न्युजमा देखिरहेको छौँ। स्पेसली जो नेपालतिरबाट आउनुहुन्छ उहाँहरूको लागि त एकदमै यो केस त एकदम के भन्नु अब डेलीको डेली केसेसहरू छ। कस्तो हुन्छ भने कन्सल्टेन्सीहरूले इन्टरभ्यू गराउँछ है, इन्टरभ्यू गराउँछ, त्यसको बादमा मेडिकल गराउँछ, मेडिकल गराइसकेपछि त्यसको बादमा भिजा प्रोसेसिङमा हाल्छ है। यस्तो प्रोसेसहरू छ उनीहरूले गराउने तरिकाहरू। किनभने म पनि आउनुभन्दा अगाडि चाहिँ पहिला।
पहिला कन्सल्टेन्सीमा धेरैपल्ट ट्राई गरेको थिएँ र मलाई अनुभव पनि छ, त्यो पनि अनुभव छ है, कस्तो प्रकारले चाहिँ उनीहरूले चाहिँ ह्यान्डल गर्छ भन्ने कुराहरू कतिजनालाई थाहा पनि छैन सायद। अब त धेरै जसो व्यक्तिहरू अवेर भइसकेको छ यो कुराहरूदेखिको लिएर। फेरि पनि म अझै यो कुरालाई अझै थप इन्फर्मेसन तपाईँहरूसमक्ष म सेयर गर्न चाहन्छु। के हुन्छ भने यदि कुनै पनि कम्पनीले तपाईँहरूलाई इन्डियादेखि या फिर नेपालदेखि तपाईँहरूलाई युएईमा, दुबईमा जब दिन चाहन्छ, लिएर आउन चाहन्छ भने यदि कम्पनीको थ्रुबाटै तपाईँहरू आउनु हुँदैछ भने कहिले पनि तपाईँहरूलाई भिजिट भिजा दिएर कम्पनीले तपाईँलाई बोलाउँदैन। सो के हुन्छ भने आउँदाखेरि तपाईँहरूले जब कन्फर्म गरेर आउनु हुँदैछ भने तपाईँहरूको हातमा इम्प्लोइमेन्ट भिजा हुनु जरुरी छ। इम्प्लोइमेन्ट भिजा हुनुभन्दा अगाडि तपाईँहरूलाई कम्पनीले कन्ट्र्याक्ट गराउँछ। कन्ट्र्याक्टको पेपर्सहरूमा, स्याम्पल्स पेपरहरू म तपाईँहरूलाई स्क्रिनमा अहिले देखाइदिनेछु। कस्तो हुन्छ भने कन्ट्र्याक्ट, लेबर कन्ट्र्याक्ट हुन्छ, जो चाहिँ भिजा निकाल्नुभन्दा पहिला आउँछ। जो साइन गरिसकेपछि हामीले जुन चाहिँ कन्ट्र्याक्ट हुन्छ है, त्यो contract first party second party भन्छ, हामीले साइन गर्छौँ, त्यसको बादमा कम्पनीको साइडबाट पनि साइन हुन्छ। त्यो कन्ट्र्याक्टहरू साइन गरिसकेपछि मात्रै भिजा निस्किने हो। त्यसको बादमा त्यो भिजा निस्किन्छ। भिजा निस्किसकेपछि तपाईँहरू युएईमा फ्लाइ गर्न सक्नुहुन्छ। सो म अब टपिकमा आउँदैछु। तपाईँहरू युएई आउन चाहनुहुँदैछ, दुबईमा आएर जब गर्नु चाहनुहुँदैछ भने एक दुईवटा टपिक म भन्छु, त्यो टपिकहरूलाई एकदम ध्यान दिएर सुनिदिनु होला र त्यो टपिकलाई तपाईँले फलो गरिदिनु भयो, मैले भनेको कुराहरूलाई तपाईँले फलो गरिदिनु भयो भने अवश्य पनि तपाईँहरू यहाँनिर आइसकेपछि पनि तपाईँहरूले कुनै त्यस्तो दुःखहरू कष्टहरू झेल्नु पर्दैन है। सो यो दुबईको जब मार्केट चाहिँ कस्तो छ भने एजुकेसन त चाहिन्छ नै चाहिन्छ, एजुकेसन आफ्नो हातमा हुनुपर्छ, डिग्री आफ्नो हातमा हुनैपर्छ। तर डिग्रीको भन्दा पनि भ्यालु चाहिँ यहाँनिर चाहिँ स्किलको छ। तपाईँको हातमा स्किल्ड हुनैपर्छ, त्यो सिचुएसन आएको छ अहिले चाहिँ। यदि तपाईँको हातमा डिग्री मात्रै छ भने स्किल्ड छैन भने त्यसको भ्यालु पुरै 50% घटेर गइहाल्छ। तर तपाईँको डिग्री छैन अरे, लो सपोज let suppose छैन भने तपाईँ 12 पास खालि अरे, तपाईँ ग्रेजुएसन पनि गर्नु सक्नुभएको छैन अरे, तर तपाईँको हातमा स्किल्ड छ भने, तपाईँसँग केही स्किल छ भने, एक्स्ट्रा स्किल हुन्छ नि, स्किल छ भने तपाईँहरूले यहाँ आएर जबहरू तपाईँले आरामसँगले पाउन सक्नुहुन्छ। सो आउनुभन्दा अगाडि तपाईँले सोच्नुहुन्छ होला, मैले ग्रेजुएट गरेँ, मैले मास्टर्स गरेँ, अब त जान्छु युएई, दुबई गएर म काम गर्छु, दुबईमा गएर जब गर्छु। सो यस्तो गल्ती गर्नुभन्दा पहिला तपाईँहरू इन्डियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कहीँ पनि कुनै पनि कन्ट्रीबाट हेरिराख्नु भएको छ भने पहिला आफ्नो एक्स्ट्रा स्किल्सहरू है सिक्नु होला, आफ्नोमा स्किल्सहरू बढाउनु होला है, जुन चाहिँ रिलेटेड चाहिँ तपाईँले काम यहाँ आएर सर्च गर्नुभयो भने चाहिँ इजीसँगले तपाईँले काम पाउन सक्नुहुन्छ। सो यहाँ आउनुको लागि कस्तो प्रकारले एप्लाई गर्ने, कसरी पाउँछ भिजा भनेर सोच्नुहुन्छ होला है। भिजा निकाल्नुको लागि त्यस्तो खासै साह्रो कुरा केही पनि, रकेट साइन्स त्यस्तो केही पनि छैन। तपाईँहरूको हातमा पैसा छ भने है, कुनै पनि ट्राभल एजेन्सिसहरू हुन्छ, कुनै पनि कन्सल्टेन्सीमा गएर मलाई भिजिट भिजा मात्रै चाहियो भने पनि सायदै तपाईँले पाउन सक्नुहुन्छ होला इन्डियाबाट। या फेरि त्यस्तो पोसिबल छैन भने जो जति पनि युएईमा बस्ती आइराख्नु भएको छ है, उहाँहरूसँग कन्ट्याक्ट गरेर मलाई भिजिट भिजा चाहियो यति यति महिनाको, 3 महिना। यहाँ भिजिट भिजा कस्तो हुन्छ भने 1 महिनाको पनि, 1 मन्थको पनि पाउन सक्नुहुन्छ, 3 महिनाको पनि पाउन सक्नुहुन्छ। तर जो पनि जब सर्च गर्नु आउनुहुँदैछ है, उहाँहरूको लागि चाहिँ म यही रिक्वेस्ट गर्छु कि 1 महिनाको भिजा लिएर चाहिँ जब सर्च गर्नु नआउनु होला, किनभने त्यो चाहिँ पोसिबल छैन। 1 महिनामा जब पाउनु भनेको चाहिँ अलिकति साह्रै कुरा हो। सो एटलिस्ट 3 महिनाको भिजिट भिजा लिएर आउनुभयो भने र यहाँ आएर तपाईँहरूले जब सर्च गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईँहरूले एउटा न एउटा जब चाहिँ पाउनुहुन्छ। सो भिजिट भिजाको खर्च चाहिँ करेन्ट रेटमा भन्नु भने चाहिँ 750 जस्तो पर्छ यहाँको। That means इन्डियाको क्यालकुलेट गऱ्यो भने 15,000, 15देखि 16,000 भित्रमा तपाईँले यहाँको भिजिट भिजा पाउनुहुन्छ। जुन चाहिँ भिजिट भिजा लिएर चाहिँ तपाईँ यहाँनिर 90 डेजसम्म बस्नु सक्नुहुन्छ। 90 डेज बसेर तपाईँहरूले जबहरू आफ्नो हिसाबको जब है तपाईँले खोज्नु सक्नुहुन्छ। सो यो खर्चहरूको बारेमा त म बादमा बताउँदै नै जानेछु है, यो खर्चहरू रिलेटेड म अलग्गै भिडियो बनाउँछु। अहिले रफली म खालि मतलब यस छोटकरीमा मात्रै भनिरहेको छु तपाईँहरू कस्तो प्रकारले आउन सक्नुहुन्छ भनेर। तपाईँहरूको हातमा भिजिट भिजा र पासपोर्ट भइसकेपछि तपाईँहरू युएईमा एन्टर गर्न सक्नुहुन्छ। सो युएईमा एन्टर गरिसकेपछि तपाईँहरूको फर्स्ट काम के हुन्छ भने कस्तो छ भने मैले अलरेडी भनिहालेँ, तपाईँहरूसँग यदि डिग्री मात्रै छ, तपाईँहरू एजुकेसन मात्रै छ, तपाईँहरूकोमा वर्किङ एक्सपिरियन्स केही पनि छैन, केही स्किल एक्स्ट्रा स्किल्सहरू केही पनि छैन, तपाईँले केही डिप्लोमाहरू गर्नुभएको छैन भने त्यो चाहिँ अलिकति डिफिकल्ट हुन जाला जब पाउनुको लागि। तर जसको हातमा डिग्री छ र प्लस उहाँहरूसँग के अरू एडिसनल डिप्लोमाहरू छ, जो स्किल्ड कामहरू गरेर आउनुभएको छ, अलरेडी एक्सपिरियन्स हुनुहुन्छ त्यो सब कुराहरूमा, र उहाँहरूको लागि भने चाहिँ सायद अवश्य पनि जब फाइन्ड आउट गर्नुको लागि त्यस्तो साह्रो पर्नेवाला छैन। यहाँ चाहिँ स्किल्ड वर्करको चाहिँ एकदमै ज्यादा भ्यालु छ है। सो यहाँ आइसकेपछि, एन्टर गरिसकेपछि तपाईँहरूले गर्नुपर्ने फर्स्ट काम तपाईँको सिभी एकदम स्ट्रङ बनाउनुपर्छ है। फर्स्ट इम्प्रेसन भनेको तपाईँको सिभी हो। हातमा आउनु बित्तिकै या फिर तपाईँले मेल थ्रु मेल गर्नु हुँदैछ भने मेल ओपन गर्नु बित्तिकै तपाईँ सिभी क्लिक गर्नु बित्तिकै क्लोज नगरिदियोस् क्या त्यो पेज। तपाईँको सिभी हातमा आउनु बित्तिकै साइड नगरिदियोस् क्या। सिभी चाहिँ त्यो हिसाबको बनाउनुपर्छ। भन्नुको मतलब 4-5 पेजको सिभी होइन, सर्ट एन्ड स्विट सिभीहरू बनाउनु तपाईँले ट्राई गर्नुहोस्। सिभी बनाउने फर्मेट्सहरू युट्युबमा सर्च गर्नुभयो भने टन्नै पाउनुहुन्छ युट्युबमा है, कस्तो प्रकारले सिभी बनाउनुपर्छ भनेर। इन्ट्रेस्टिङ हो सिभी क्या। सिभी पनि एउटा सामान जस्तै हो। तपाईँले कुनै पनि सामान किन्नु जाँदाखेरि के हुन्छ भने लुक्स हुन्छ नि, लुक्स राम्रो छ भने अटोमेटिक तपाईँको आँखा त्यसमा एट्र्याक्ट भइहाल्छ। प्लस त्यसको बादमा तपाईँहरूले अरू चिजलाई हेर्नै हुँदैन क्या। त्यही सामान छ तर त्यसको अलिकति लुक्स राम्रो छैन भने है, अलिकति डिजाइनिङमा अलिकति फरक छ भने त्यो तपाईँले त्यो सामानलाई छुनु हुँदैन। जुन चाहिँमा डिजाइनिङमा पनि चाहिँ अलिक राम्रो छ, डिजाइन पनि राम्रो छ, प्लस हेर्दाखेरि I catching हुन्छ नि, एट्र्याक्टिभ छ भने तपाईँले त्यही सामानलाई नै किन्नुहुन्छ, चाहे 10-20 रुपियाँ महँगो किन नपरोस्। हो, सिभी पनि यस्तै हो। खालि तपाईँको सिभी त्यहाँ कम्पनीको एचआरको हातमा तपाईँको मात्रै सिभी हुँदैन है। मल्टिपल नम्बर्स अफ जब सिकर्सहरूले चाहिँ सिभी अलरेडी सबमिट गरेको हुन्छ। सो तपाईँको सिभी सर्ट लिस्टेड हुनु भनेको चाहिँ तपाईँको 50% जब चाहिँ तपाईँको सेक्योर भयो। अब तपाईँ 50% चाहिँ तपाईँको हातमा छ। सो सर्ट लिस्टेड कसरी गराउने मैले अलरेडी भनिहालेँ कि तपाईँको सिभी एकदम दमदार हुनु पर्यो। भक्कु पेजवाला सिभी कहिले पनि नबनाउनु होला, त्यो गल्ती कहिले पनि नगर्नु होला। प्याटर्न राम्रो हुनु पर्यो। सिङ्गल पेज भयो भने अझै राम्रो, ठिक छ। सिङ्गल पेजमा तपाईँको सबै कुराहरू तपाईँले मेन्सन गर्नु सक्नु भएन, दुई पेज पनि ज्यादै हुन सक्ला। म चाहिँ भन्छु सिङ्गल पेज सिभी बनाउनुहोस्, राम्रो, एकदम सर्ट एन्ड स्विट। अन्त डिजाइन सिभी एकदम साधारण टाइपको फ्यातुलो डिजाइन बनायो भने त्यो सिभी तपाईँको इन्टरटेन गर्दै गर्दैन एचआर्सले। सो डिजाइनिङ जुन चाहिँ छ अहिलेको लेटेस्ट लेटेस्ट धेरै जस्तो एप्लिकेसन्सहरू छ जहाँ गएर तपाईँले इजिली एडिट गर्न सक्नुहुन्छ, अलरेडी टेम्प्लेट्सहरू हुन्छ है, त्यो सर्चहरू गरेर तपाईँले आफ्नो रिज्युमे चाहिँ सिभी चाहिँ एकदम मजबुत बनाउनु। अनि सिभीमा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँले हाल्नै पर्ने कुराहरू हेर्नुहोस्, तपाईँको नाम त तपाईँले हाल्नै हुन्छ, तपाईँले कन्ट्याक्ट एड्रेस, कन्ट्याक्ट डिटेल्सहरू तपाईँले मेन्सन गर्नै हुन्छ। त्यो अलावा तपाईँले एजुकेसन्सको बारेमा पनि तपाईँले मेन्सन गर्नै हुन्छ, तपाईँले कहाँदेखि कहाँसम्म पढ्नु भएको छ है, के छ कस्तो छ, स्किलहरू पनि तपाईँले हाल्नै हुन्छ। त्यो स्किललाई चाहिँ हाइलाइट गर्ने हो तपाईँले चाहिँ। सो सिभी बनाउँदाखेरि चाहिँ एउटा कुरा ध्यान दिनु होला, तपाईँले चाहिँ तपाईँलाई नै एउटा प्रडक्ट बनाइराख्नु भएको छ क्या। तपाईँ चाहिँ एउटा प्रडक्ट हो, त्यो प्रडक्टको डिस्क्रिप्सन चाहिँ तपाईँको त्यो सिभीभित्र छ क्या। सो यस्तो प्रकारले सोच्नु होला कि के भन्ने तपाईँलाई, सोच्नुहोस् कि तपाईँ आफूलाई सेल गरिराख्नु भएको छ क्या। सो त्यस्तो प्रकारले बनाउनु पऱ्यो, त आफूले आफूलाई चाहिँ एउटा प्रडक्ट बनाउनु पऱ्यो जुन चाहिँ तपाईँले आफूले नै सेल गरिराख्नु भएको छ। सो त्यो इन्टेन्सनले तपाईँले बनाउनु भयो भने चाहिँ पक्का पनि तपाईँको सिभी एकदम दमदार हुनेवाला छ। सो सिभीमा मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ हाइलाइट your skill के, तपाईँको स्किल हाइलाइट गर्नुहोस्, प्यासन एचिभमेन्ट हाइलाइट गर्नुहोस् पास्टको इयरहरूमा क्या, what is your contributions, तपाईँले के कन्ट्रिब्युसन दिनुभएको छ, and what is your achievement and what certifications you have, यो सब कुराहरू चाहिँ तपाईँले हाइलाइट गर्नुभयो भने चाहिँ पक्का पनि तपाईँको सिभी चाहिँ बुम नै हुन्छ, सर्टलिस्टेड हुनेमा कोही no doubt, your CV will be shortlisted. Education हेर्छ, टक्कै मात्रै हेर्छ, तपाईँले कहाँ पढ्नुभयो, कुन चाहिँ स्कुल पढ्नुभयो, कुन चाहिँ कलेज पढ्नुभयो, कुन चाहिँ सब्जेक्ट लिएर पढ्नुभयो, त्यो सायद मलाई लाग्छ एचआरले त्यो सब कुरा हेर्दैन। कहाँसम्म कुन चाहिँ छ, के छ डिग्री तपाईँकोमा, त्यो मात्रै हेर्ने हो। ठिक छ, तपाईँ मास्टर्स गर्नुपर्छ मास्टर्स हेर्ने हो, तपाईँले बिबिए गर्नुपर्छ त्यो मात्रै हेर्ने हो क्या। अब तपाईँले सिभी त बनाउनु भयो, कभर लेटर पनि रेडी गर्नुभयो, अब त्यो बनाएको कभर लेटर विथ सिभी चाहिँ कहाँ पठाउने त? त्यसको लागि पनि म तपाईँहरूलाई छोटकरीमा भन्छु। आजको सायद यो भिडियो एकदमै डिटेल्समा गयो भने त लामो हुन जाला। सो छोटकरी छोटकरीमा भन्छु, सायद यही भिडियोहरूलाई तपाईँले मन पराइदिनु भयो भने चाहिँ यही भिडियोहरूलाई चाहिँ म एक एकवटा टपिकमा अलग अलग भिडियो बनाउँछु। त्यो चाहिँ तपाईँहरूमाथि डिपेन्ड गर्छ, तपाईँले यो भिडियोलाई कतिको कतिको हेर्नुहुन्छ भनेर, कतिको हेरेर सेयर गर्नुहुन्छ भनेर है त। सो कभर लेटर सिभी बनाइसकेपछि तपाईँहरूले त्यो चाहिँ कहाँनिर चाहिँ प्लेस्ड गर्ने, अब त्यो प्लेस्ड गर्ने पनि यहाँनिर जग्गा छ। तर तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ आइडेन्टिफाई गर्नु सक्नु पऱ्यो कि तपाईँले चाहिँ कुन चाहिँ जबको लागि चाहिँ यहाँ आउनुभएको छ भनेर, पर्टिकुलर त्यही जबको लागि चाहिँ फोकस गर्ने हो क्या। तपाईँहरूले यहाँ आइसकेपछि पनि धेरै नै कामहरू गर्नुपर्ने हुन्छ, जस्तै कि चाहिँ रिसर्च गर्नुपर्नेहरू हुन्छ कि तपाईँले सिभीहरू बनाइसकेपछि कहाँनिर पठाउने, के पठाउने, कसरी पठाउने भन्ने कुराहरू। सो म तपाईँहरूलाई एउटै रिक्वेस्ट गर्छु कि यहाँ आउनुभन्दा अगाडि नै यो कतिवटा कुराहरूलाई चाहिँ घरदेखि नै प्रिपेयर भएर आउनु होला। यहाँ आउनुभन्दा अगाडि आफ्नो रिलेटिभ्सहरू कोहरू छ है, उहाँहरूको कन्ट्याक्टमा बस्नु होला।
र उहाँहरूसँग कन्सल्ट गर्नु होला कि म यस्तो यस्तो आउँदैछु है, युएई आउँदैछु, दुबई आउँदैछु जब्सको लागि, मसँग यो यो एक्सपिरियन्स छ, मेरोमा यो यो डिप्लोमाहरू छ, सो यो रिलेटेड जबहरू म गर्न चाहन्छु भनेर तपाईँहरूले सायद यहाँनिर कोही पनि तपाईँको रिलेटिभ्सहरू छ, फ्रेन्ड्सहरू छ भने, फ्रेन्ड्सहरूको सर्कलहरू छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्नु होला र उहाँहरूबाट सजेसनहरू लिनु होला है, उहाँहरूले एडभाइस गर्नुहुन्छ। सो आउनुभन्दा अगाडि नै तपाईँले आफ्नो एउटा नेटवर्क बनाएर आउनु होला है, र जुन चाहिँले चाहिँ तपाईँलाई धेरै हेल्प गर्नुसक्छ है, एडभाइसहरू गर्छ, गाइड गर्नुहुन्छ उहाँहरूले। त्यही भएर तपाईँहरूलाई यहाँ आएर जब सर्च गर्नुमा अलिकति इजी हुनेछ। सो यो त भयो आफ्नो रिलेटिभ्स, आफ्नो फ्रेन्ड सर्कल, आफ्नो नेटवर्क कसरी बनाउने भनेर है। अपार्ट फ्रम that म तपाईँहरूलाई एक दुईवटा यस्तो साइटको बारेमा भन्न गइरहेको छु जुन चाहिँ युएईमा है, दुबईमा जब हन्टर्सहरूको लागि चाहिँ एकदम हेल्पफुल छ। त्यो साइट्सहरू चाहिँ जुन चाहिँ साइट्समा चाहिँ मल्टिपल्स अफ जब भ्याकेन्सिजहरू चाहिँ एभाइलेबल हुन्छ है। ठुल्ठुलो कम्पनीहरूदेखिको लिएर सबै टाइपको क्याटेगोरिजको जबहरू चाहिँ त्यो पोर्टलहरूमा, त्यो साइटहरूमा चाहिँ एभ्री टाइम आइरहेको हुन्छ है। र त्यो पोर्टलहरूमा सबै कम्पनीहरू एक्टिभ पनि हुने गर्छ। एक दुईवटा म पोर्टलहरूको नाम भन्छु है, वेबसाइटहरूको नाम भन्छु, जुन चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि दिनेछु है, त्यहाँ गएर पनि क्लिक गरेर हेर्नु होला। त्यहाँ गएर चाहिँ आफूले आफ्नो प्रोफाइल क्रिएट गर्ने हो। यहाँ आइसकेपछि तपाईँले फेसबुकहरू चाहिँ भुल छोडिदिनुहोस् 3 महिनाको लागि, जबसम्म सर्च काम पाउनु हुँदैन त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँ फेसबुकहरू बिर्सिदिएर चाहिँ यो कुराहरूमा चाहिँ आफ्नो प्रोफाइलहरू बनाउनुहोस्, त्यहाँ आफ्नो प्रोफाइल एडिटहरू गर्नुहोस्, एभ्री टाइम एक्टिभ बस्नुहोस् है। सो म त्यो कुराहरू त्यो टप टप साइटहरू छ जुन चाहिँ यहाँको जब सिकर्सहरूको लागि, जब हन्टर्सहरूको लागि चाहिँ एकदम हेल्पफुल हुनसक्छ। डिस्क्रिप्सनमा पनि म लगाइदिन्छु। म चाहिँ नम्बर वानमा चाहिँ लिङ्कडिनलाई नै लिन्छु है। अहिले चाहिँ यो लिङ्कडिन चाहिँ एकदमै पपुलर छ युएईमा चाहिँ, दुबईमा चाहिँ जब सिकर्सहरूको लागि पनि जे पनि होस्, सबै प्रायः जस्तो सबै कम्पनीहरू नै लिङ्कडिनमा चाहिँ एक्टिभ छ है। उनीहरूले आफ्नो पोस्टहरू गरिरहेको हुन्छ है, भ्याकेन्सिसहरूको पोस्टहरू मारिरहेको छ, भ्याकेन्सिस रिलेटेड पोस्टहरू अथवा कुनै पनि कतिवटा एक्टिभिटिजहरूको पोस्टहरू जे जे पनि हुन्छ, एडभर्टाइजमेन्टहरूदेखि लिएर एभ्रिथिङ्स त्यहाँनिर तपाईँले पाउनुहुनेछ। र त्यहाँ गएर तपाईँले फेरि आफ्नै एउटा नेटवर्क बनाउन सक्नुहुनेछ। जस्तै फेसबुकमा तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, फ्रेन्ड हुनुहुन्छ है, त्यस्तै तर फेसबुकमा जस्तो त्यो भिडियो कल च्याटस्याट गर्ने कुरा चाहिँ आएन यहाँनिर चाहिँ। तपाईँले चाहिँ यहाँनिर चाहिँ आफ्नै एउटा नेटवर्क बनाउन सक्नुहुन्छ है। ठुल्ठुलो कम्पनीजहरूको एचआर्सहरूसँग कनेक्ट गर्नु सक्नुहुन्छ। अन्त कनेक्ट भइसकेपछि जस्तै ठुल्ठुलो कम्पनीहरूलाई तपाईँले फलो गर्नुहोस् यहाँ आएर है। यो लिङ्कडिनको कुरा गरिरहेको छु। लिङ्कडिनमा तपाईँले जस्तो लगइन गर्नुहुन्छ, जति पनि तपाईँको जब रिलेटेड जति पनि कम्पनीजहरू छ युएईमा, दुबई, सारजा जहाँ पनि छ, सबै कम्पनीहरूलाई तपाईँले फलो गर्नुहोस्। फलो गर्नु बित्तिकै के हुन्छ भने उहाँ त्यो कम्पनीजहरूको हरेक पोस्ट चाहिँ तपाईँको वालमा आउँछ है, तपाईँको वालमा आउँछ। र त्यहाँनिर जब जब भ्याकेन्सिसहरूको पोस्टहरू गर्छ त्यति बेला तपाईँले त्यहाँ इजिली तपाईँले फर्स्ट टाइममा फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो तपाईँहरूले त्यहाँ गएर त्यो काम गर्नु नभुल्नु होला। सो अर्को कुरा लिङ्कडिनकै कुरा गर्छु। तपाईँले एकपल्ट सिभी रेडी गरिसकेपछि लिङ्कडिनमा पनि तपाईँले हाल्नु होला, त्यो सिभी अपलोड गर्नु होला। अन्त अहिले यहाँनिर रिसेन्ट ट्रेन्ड चाहिँ के चलिरहेको छ भने सिभी पोस्ट गरिसकेपछि ह्यासट्याग चलाउँछ यहाँनिर के। पहिला माथि डिस्क्रिप्सन लेख्यो, तपाईँ सपोज कस्तो काम सर्च गरिरहनुहुन्छ, सेल्स एक्जिक्युटिभ सर्च गरिरहनुहुन्छ, सेल्स रिलेटेड जति पनि कम्पनीजहरू छ त्योहरूमा ह्यासट्याग चलाउनुहोस्। क्यासियरिङ गर्न चाहनुहुन्छ, क्यासियरको लागि जब सर्च गरिरहनु भएको छ त्योहरूमा ह्यासट्याग गरेर चलाउनुहोस्। ब्याङ्कमा तपाईँले सर्च गरिरहनु भएको छ, ब्याङ्कको नामहरू लेखेर ह्यासट्याग चलाउनुहोस्। गऱ्यो भने चाहिँ त्यो के हुन्छ भने ह्यासट्याग गर्नु बित्तिकै चाहिँ त्यो तपाईँको पोस्ट चाहिँ हरेक जति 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 कम्पनीहरू छ त्यो कम्पनीमा रिफ्लेक्ट गर्छ क्या। सो सपोज तपाईँको यदि सिभिजहरू मन पऱ्यो भने तपाईँहरूलाई कलहरू आउनु पनि चान्सेस छ त्यहाँनिर। सो चाहिँ यो चाहिँ भयो लिङ्कडिनको बारेमा, जुन चाहिँ बेनिफिट हामीले उठाउन सक्छौँ। सो अरू पनि धेरै साइटहरू छ, त्यो अरू साइटहरूको बारेमा म डिटेल्समा जाँदिनँ है, किनभने मैले कतिवटा साइटहरू त युज पनि गरेको छुइनँ। सो मलाई कतिवटा कुरा थाहा छैन, तर पनि त्यो पपुलर छ यहाँनिर के, जस्तै बाइत भयो, डुइजल्स भयो, गल्फ ट्यालेन्ट भयो। यो त भयो तपाईँ यहाँसम्म त भयो तपाईँले आफ्नो सिभीको पार्टदेखि लिएर जब कसरी सर्च गर्ने भने। अब जब सर्च गरिसक्यो त सपोज तपाईँको सिभी सर्ट लिस्टेड भयो अरे र तपाईँलाई कल आयो अरे एचआरबाट है, कम्पनीको एचआरबाट कल आयो अरे र तपाईँको इन्टरभ्यू टाइम सेड्युल सेट गरिदियो अरे र तपाईँ त्यो दिनमा तपाईँ इन्टरभ्यू दिनु जानुहुँदैछ। अलरेडी तपाईँ 50% पास भइसक्नु भएको छ, सेलेक्ट भइसक्नु छ। अब त्यो 50% चाहिँ तपाईँको हातमा हुनेछ। इन्टरभ्यू तपाईँले क्र्याक गर्नु सक्नु पऱ्यो। सिभी मात्रै दामी बनाएर भएन, इन्टरभ्यू पनि तपाईँले क्र्याक गर्नु सक्नु पऱ्यो। इन्टरभ्यू क्र्याक गरिसकेपछि मात्रै तपाईँको जब कन्फर्म हुने हो। सो इन्टरभ्यू दिनु जानुभन्दा अगाडि प्लिज म सबैजनासँग यही रिक्वेस्ट गर्छु कि विदाउट प्रिपेरेसन इन्टरभ्यूमा कहिले पनि नजानु होला। इन्टरभ्यू जानुभन्दा अगाडि एटलिस्ट वान विकदेखिको लिएर 10 डेज हो, त्यस्तोहरू जति पनि छ, तपाईँको टाइमभरिमा सिभीहरू अपलोड गरिन्जेलभरिमा तपाईँले इन्टरभ्यूहरूको लागि पनि प्रिपेयर गर्नु होला। बसेर त्यत्तिकै जबमै सर्च नगर्ने, त्यो इन्टरभलमा तपाईँले इन्टरभ्यूको लागि पनि तपाईँले आफूले आफूलाई प्रिपेयर गर्दै गर्नु होला। मेरो आफ्नै अनुभव, म पनि यहाँनिर भिजिट भिजामै आएर जब सर्च गरेर काम गरेको हो है। म 2017मा आएको नोभेम्बरमा, 3 मन्थको भिजिट भिजामा। तर म लक्किली मैले चाहिँ 21 डेजमै मेरो जब कन्फर्म भइसकेको थियो है। र 21 डेजमा मेरो जब कन्फर्म भएर म 28 डेजमा त फेरि म ब्याक टु इन्डिया भइसकेको। यो भिडियोलाई तपाईँहरूले मन पराइदिनु भयो भने यो भिडियोभित्र धेरैवटा कुराहरू छ है, जुन चाहिँमा चाहिँ एउटा पुरा भिडियो नै बन्छ क्या। यो त मैले सर्ट सर्ट सर्टमा मात्रै भनिरहेको छु, पुरा भिडियो नै बन्छ। यो भिडियोहरूमा भिडियो रिलेटेड भित्रभित्रको जुन टपिकहरू छ, त्यो टपिकभित्रमा म हरेक टपिकमा एउटा भिडियो बनाउने छु। इन्टरभ्यू क्र्याक गर्नु पनि इजी छैन, so take it seriously है। इन्टरभ्यू क्र्याक गर्नुको लागि तपाईँले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, तपाईँ आफूले आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ है। वान्स इन्टरभ्यू तपाईँले क्र्याक गरिसकेपछि त तपाईँको जब कन्फर्म भयो, so you can enjoy your life in Dubai, in UAE। आजको भिडियो चाहिँ म यहीँनिर समाप्त गर्न चाहन्छु। यस्तै थियो है टपिक। यदि तपाईँहरूलाई मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। सायद हुनसक्छ यो भिडियो तपाईँहरूको लागि धेरै हेल्पफुल हुनु जाला। सायद तपाईँलाई नभए पनि तपाईँको फ्रेन्ड सर्कल्सहरूमा सर्कुलेट गरिदिनु होला, जुन चाहिँ भिडियोले चाहिँ तपाईँको फ्रेन्ड्सहरूलाई पनि हेल्प होस्, जो चाहिँ यहाँ आएर जब गर्न चाहनुहुन्छ। सो जाँदा जाँदा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि thank you so much तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। सो यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू म तपाईँहरू समक्ष लिएर आउने नै छु। आजको लागि भने यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। सायद धेरै लामो पनि भइसक्यो होला। Thank you so much.